मेरो मनमा एउटा कुरा खेलेको के, हामी देश किन छोडिरहेछौँ यार, होइन? यति मान्छे विदेश विदेश भनिरहेछ, विदेशको भिजा नलाए तनाव छ, होइन? अनि हामी तनावबाट बच्नुलाई हो कि तनावबाट मुक्ति पाउनलाई कि परिवारलाई तनावबाट बचाउनलाई हामी आफ्नो देश छोडिरहेछौँ यार, होइन? अनि यति हामी नेपालीहरू, होइन, विभिन्न देशकै विश्वको कुना काप्चा कुनै पनि देश हामी पुगे नपुगेको कुनै ठाउँै छैन होला के। अनि मैले मेरो मनमा खुलेको, हामीले देश छोड्नुको मेन कारण त हाम्रो राजनीति त हो नि, होइन र? देश पार्टीकरण मात्रै भयो, विकास भएन, मान्छेलाई गाँस बास कपासकै अभाव हुन थाल्यो के। त्यो महसुस भएर त मान्छेले अनि आफ्नो देश छोडेर परदेश हुनु बाध्य भयो, होइन? सिचुएसन यस्तो भयो कि यस्तो हुन्छ बाहिर देश विकास यार, अब हाम्रो देश चाहिँ होइन, न विकास न सुर न ताल, बेतालमै कुदिरहेछ हाम्रो देश चाहिँ अहिलेसम्म। पार्टीकरण मात्रै भइरहेछ, हर दिन एउटा एउटा नयाँ नयाँ पार्टीको जन्म भइरहेछ, विकास चाहिँ भएको छैन एउटा पनि, होइन? पार्टीको मात्रै जन्म भएको छ। त्यस्तो देशमा हामी छौँ अनि हामी चाहिँ देश छोडेर भागिराख्नु पर्ने छ कि कन्डिसन हो कि सिचुएसन हो कि बाध्यता हो फेरि यो देशको यार। पार्क छ यार, यो बिचको पार्क चाहिँ, होइन? बुढाहरू यहाँ बाकचाल खेलिरहेछन्। लागेको यो जस रोमानियाको लाइफ स्टाइल दामी छ भने यार, यस्तो दामी छ। अनि हरियाली वातावरणहरू छ, अनि है यसको वातावरण यस्तो बनाइदियो कि हाम्रो राजनीतिक दलहरूले हामी बाँच्नुको लागि, हामी सर्वसाधारण जस्तो मान्छे बाँच्नुको लागि नै देश छोड्नुपर्ने हाम्रो एउटा नियम जस्तै बनाइदियो कि बाध्य। हामीले देश छोडेन भने नेपालमै बसेर हामीले आफूलाई त बचाउन सक्दैनौँ, परिवारलाई पनि सक्दै सक्दैनौँ भन्ने एउटा वातावरण सिर्जना गरिदिएको छ अहिलेको राजनीतिक दलहरूले। त्यही भएर यसपालिको चुनाव 2084मा चुनाव भनेको कसैले दायाँ बायाँ नगरिकन जय घन्टी है, घन्टीमा सबैले भोट गरौँ र जिताउँ, मेरो यही चाहना।